नमस्कार, म गुप्त गणेश योगी तपाईहरु सामु ज्ञानगुणका केही कुराहरू लिएर आएका छु। हाँसौँ, एकछिन हाँसौँ। अहिलेको समय तनाव चिन्ताको बेलामा केही हँसाउने प्रयास गरिराखेको तपाईलाई गर्न खोजिराखेको छु। आज तपाईहरूलाई हँसाउने केही कुराहरू, टिप्सहरू पस्किन गइरहेको छु। पहिला हाँसौँ। मेरो आजको मेन भूमिका नै तपाईहरूलाई कसरी हँसाउने, यो समयमा पीडा दुःख तनावको बावजुद कसरी हँसाउने एउटा पाटो रहेको छ। त्यो हुनाले सुरुमा हाँसौँ है। ल हाँस्नुहोस् त बिस्तारै मन्द मुस्कानमा। सम्झिनुहोस् त, यो कोरोनाको रोगले तपाईँ हामीलाई कति पिरो लिइरहेको छ। तपाईँको समाज, गाउँ, सहर, घर, परिवार, आफन्त कोही कसैलाई पनि यसले सताएको छ। यसले देश विदेश विश्वलाई नै आक्रान्त पारिरहेको समयमा हामी तपाईँ सामु केही खुसी साट्न चाहन्छौँ। पीडा, रोदन र आक्रान्तको समयका बावजुद यो समयलाई केही भए पनि मनलाई शान्त पार्ने हाम्रो परम कर्तव्य ठानेका छौँ। स्ट्रेस तनावमा कसरी बाँच्ने, मानिसमा स्ट्रेस कसरी आउँछ, तनाव कसरी बढ्छ, यसको व्यवस्थापन कसरी गर्ने, तनावका के कारणहरू छन्, तनावकोबाट मुक्त कसरी हुने, यसबाट मुक्त कसरी हुन्छ विषयमा छोटो चर्चा गर्छौँ। मानिसलाई तनाव कसरी आउँछ? विभिन्न कारणहरू मानिस तनाव आउँछ। मानसिक कारण, शारीरिक, सामाजिक, राजनैतिक, ऐतिहासिक विभिन्न काल घटनाले यसलाई तपाईँलाई तनाव आउन सक्छ। त्यो हुनाले तनावलाई कसरी व्यवस्थापन गर्ने त्यो विषयमा छोटो चर्चा गर्नेछु। तनाव बस्ने मुख्य घर भनेको हाम्रो शरीर हो। यो शरीरमा सन्चो भएन, शरीरलाई आलस्यता पैदा भयो, शरीरमा सन्चो भएन, शरीरलाई भोक लाग्यो, खाना मन लाग्यो, खाना मन लागेन, कहिले टन्न खाएछ खाना मन लागेन, अमन्न भयो, अपच भयो, अमन्न भयो, ढ्याउ आयो, डक्कर आयो, विभिन्न कारण कहिले शरीरलाई अनेक अनेक रोगहरू लाग्यो भने त्यो शरीरमा चिन्ता बढ्छ, स्ट्रेस बढ्छ अनि मन तडपिरहन्छ। त्यो हुनाले तनाव बस्ने मुख्य स्थान गरेर मुख्य गरेर हाम्रो शरीरलाई विभिन्न कारणहरूले शरीर विभिन्न कारणहरूले हामीलाई तनाव बढ्छ। त्यो हुनाले यसको व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्ने त यसलाई, यी स्ट्रेसहरूको व्यवस्थापन कसरी गर्ने त? मनलाई शान्त राख्नु पर्यो। मनलाई हामीले कुनै पनि कार्यमा लगाउनु जरुरी छ। मन लाग्नु भनेको आफ्नो शरीरलाई लगाउनु। मनले शरीरलाई आदेश दिन्छ, इन्द्रियले मनलाई आदेश दिन्छ, मनले शरीरलाई आदेश दिने। मनलाई कुनै पनि काममा लगाइराख्ने, कार्यमा लगाइराख्ने अनि यसलाई हामी व्यवस्थापन गर्दै जाने। मनलाई हामीले कुनै पनि कार्यमा लगाइराख्ने। बिहान उठ्ने बित्तिकै उठ्ने साथ मनतातो पानी पिउने अनि एउटा एक दुई गिलास मनतातो पानी पिउनु होला। अनि त्यहाँबाट के काम कार्य गर्ने, दिनभरिको कार्य कसरी गर्ने, त्यसको रुटिन बनाएर, कार्यतालिका बनाएर आज म यो कार्य गर्छु, दिनभरिमा यति कार्य गर्छु भन्ने एउटा तालिका बनाउनु होला। अनि बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने अनि शौचक्रिया आदि गरेर सरसफाइ गरेर आफ्नो कम्तीमा पनि 1 घन्टा एक्सर्साइज, व्यायाम, योगिङ जोगिङहरू जे गर्न सक्नुहुन्छ, एकै ठाउँ बसेर हल्का नाच्ने हो कि गाउने हो कि बिहान उठ्ने बित्तिकै त्यस्तो कुराहरू गर्नुहोला। कम्तीमा पनि 30 मिनट एक्सर्साइजहरू पसिना आउने गरी, कम्तीमा पसिना आउने गरी कुनै पनि एक्सर्साइजहरू, कुनै पनि योगिङ जोगिङ व्यायाम, मर्निङ वाक नजिक छ भने मर्निङ वाक ठाउँ छ भने गर्नुहोला। अनि 15 मिनट जति प्राणायाम, त्यसको बावजुद प्राणायाम गर्नुहोला। अनि 15 मिनट तपाईँले ध्यान, मेडिटेसन, बिहान उठ्ने बित्तिकै 15 मिनट ध्यान गर्नुहोला। किनभने शरीर ऊर्जा हुन्छ, एक्सर्साइज गरेपछि, जिम गरेपछि, विभिन्न कार्यहरू गरेपछि ऊर्जा प्राप्त हुन्छ, शरीरमा ऊर्जा हुन्छ। त्यसलाई व्यवस्थापन गर्न प्राणायामले व्यवस्थापन गर्छ। अनि त्यति व्यवस्थापन हुँदा पनि मनलाई, शरीरलाई एक्टिभ गराउने अनि मनलाई चाहिँ के गर्ने, दिमागलाई शान्ति गराउने, रिल्याक्स, अनि स्ट्रेसलाई व्यवस्थापन गर्ने। त्यो गर्नुभयो भने 15 मिनट ध्यान गर्नुभयो भने, ध्यान, मेडिटेसन, विपासना जे नाम दिए पनि हुन्छ यसलाई, 15 मिनट यसलाई गर्नु होला। अनि भोजन त्यो जाउँ हामी भोजन कस्तो गर्ने, सकेसम्म सात्विक भोजन गर्न राम्रो हुन्छ। तामसी राजसी भोजनले हामीलाई के गर्छ त, हामीलाई एकदम शरीरमा नराम्रो कुराहरू विचारहरू आदान प्रदान, जस्तो अन्न त्यस्तै मन, त्यो हुनाले नराम्रो विचारहरू आउँछ हाम्रो शरीरमा। त्यो हुनाले तामसी भोजन र राजसी भोजनभन्दा सात्विक भोजनलाई उपयुक्त मानिन्छ। सात्विक भोजनमा हामी दैनिक खानेकुराहरू सात्विक भोजनमा त्यो खाने, जस्तो पञ्चामृतमा हामीले के हालिन्छ, पञ्च अमृत, अमृत कुराहरू, सक्खर, घिउ, मह, दुध, दही, यस्ता चिजहरू पञ्चामृतमा हाल्ने कुराहरू जस्ता चिजहरू, हरियो सागपातहरू, गेडागुडीहरू, त्यस्ता चिजहरू बढी खाने गर्नु सात्विक भोजन। तामसी भोजन जुठो गनाएको, अरूले खाएको, सडेगलेको चिजहरू अनि अन्य चिजहरू, त्यस्ता चिजहरू सकेसम्म टाढा बस्ने। दिनमा खाना चाहिँ भोजन चाहिँ लाई पेटलाई चार भाग लगाउनुहोस्। आधी पेट खाना खाने, आधीको आधी हावालाई, आधीको आधी पानीलाई, आधी पेट पानी र हावालाई, आधी पेट चाहिँ खाना खाने। बिहान चाहिँ अलिक बढी खाने, दिउँसो पनि ठिक्क खाने, बेलुका चाहिँ कम, सकेसम्म बेलुका फलाहार या रसिलो चिजहरू, झोलिलो चिजहरू खाने, रसिलो फलफुलहरू, सुपहरू, झोलहरू कुराहरू खाने गर्नुभयो भने तपाईँलाई हामीलाई आनन्द हुन्छ, शान्ति मिल्छ मनलाई। बेलुका सकेसम्म घाम अस्ताएपछि नखाने, सकेसम्म बेलुका घाम अस्ताएपछि नखानु भयो भने त्यसले पेट सफा हुन्छ, फाइदा पनि दिन्छ। अनि अलिकति आराम मिल्छ, आनन्द मिल्छ। अनि हामी के हुन्छौँ त, अनुहारमा हँसिलो हुन्छ अनि हाँस्छौँ। एकछिन हाँस्नुहोस् त, मजाले हाँस्नु, अलिक ठुलो स्वर गरेर हाँस्नुहोस्, सम्पूर्ण पीडा बिर्सेर हाँस्नु। यो समय हाँस्नुहोस् एकछिन, सम्पूर्ण पीडालाई बिर्सेर हाँसौँ एकछिन। तपाईँ हाम्रो शरीर, आफ्नो शरीर त आफ्नो छैन भने आफ्नो शरीर छ, विचार गर्नुहोस् एकछिन। हामीले शरीर पनि छोडेर जानुपर्छ। अनि भौतिक वस्तुहरू जो आँखा खोलेपछि देखिन्छ भौतिक वस्तुहरू के तपाईँ हाम्रो हो? हामी आउँदा जन्मिँदाखेरि नाङ्गे जन्म्यौँ। हामीले जन्मिने बित्तिकै के लाउँछौँ त? प्याड। प्याडमा कुनै गोजी हुँदैन। जाँदाखेरि पनि हामी जान्छौँ कात्रो बेरेर जान्छौँ। नराम्रो शब्द हो, तर तपाईँ त्यसलाई भन्नुपर्ने हुन्छ बाध्यताले। त्यसमा पनि गोजी हुँदैन। जाँदाखेरि पनि त्यही लिएर जाने हो, खालि त्यसमा जान्छौँ, त्यो पनि हामीलाई खोलेर निकाल्छन्। भनेपछि हामी नाङ्गे आएको नाङ्गे जानु छ। त्यस कारण हामीले गरेका खालि सत्कर्म र कुकर्म मात्रै लिएर जाने। हामीले लाने भनेको हाम्रो सत्कर्म र कुकर्म। विचार गर्नुहोस् त एकछिन, हामीले के लान्छौँ? सबै सम्पत्ति, गाडी घोडा, यी सम्पूर्ण चिजहरू लिएर जान्छौँ। विचार गर्नुहोस् त एकछिन। त्यस कारणले हामीले सत्कर्म र कुकर्म मात्रै लिएर जाने हो। त्यो हुनाले आफै विचार गरौँ, दुखित हुन चाहनुहुन्छ या सुखी हुन चाहनुहुन्छ, जीवन आनन्दमय बनाउन चाहनुहुन्छ, पीडामा बाँच्न चाहनुहुन्छ, तपाईँको हातमा भर पर्ने कुरा हो, तपाईँको हातमा डिपेन्ड गर्ने कुरा हो। त्यो हुनाले सम्पूर्ण पीडालाई बिर्सेर यो समय उनी ईश्वरको आराधनामा, ईश्वर भक्तिमा लगाएर मनलाई आनन्द बनाएर दिल खोलेर हाँस्नुहोस्। हेर्नुहोस् त, यो हाम्रो मन कति चञ्चल छ। आँखा लोभी भनिन्छ नि, आँखा लोभी मन पापी। यो मन दौडेको दौडै छ, यसलाई समात्न गाह्रो छ। त्यो हुनाले हाम्रो जीवनशैलीलाई एउटा रुटिन बनाएर चलायौँ भने, व्यवस्थापन गर्न सक्यो भने यो मन सकारात्मकतिर लानुपर्छ, पोजिटिभ थटतिर, सकारात्मकतिर लानुपर्छ हामीले यसलाई। सकेमा जुनसुकै कार्य गऱ्यौँ भने पनि हामीलाई एक दिन सफल अवश्य हुन्छ। हामी यसलाई पोजिटिभतिर लानुहोस्। नकारात्मक सेन्सहरू, नकारात्मक थटहरू, नकारात्मक थिङ्किङहरू सबै हटाइदिनुहोस्। पोजिटिभ नेगेटिभ सेन्सहरू, नेगेटिभ थटहरू जम्मै हटाएर पोजिटिभ थटतिर, पोजिटिभ थिङ्किङतिर, पोजिटिभ सेन्सतिर लानुहोस्। हामी एकदम सफल हुनेछौँ। जुनसुकै व्यवसाय गर्नुहोस्, जुनसुकै कृषि, राजनीति, पेसा कर्मी, जुनसुकै कार्य गर्दा पनि त्यसमा सफलता मिल्नेछ हामीलाई। त्यहाँ सकारात्मक सोच सोच्छौँ, सकारात्मक थट राखौँ, नकारात्मक विचारलाई त्याग दिनुहोस्। चाहे त्यो कुनै पनि दृश्य फिल्म होस्, टिभी होस्, पत्र पत्रिका होस्, नराम्रो कुराहरू सकेसम्म नहेर्नुहोस्, त्यस्ताहरूले आफैले तपाईँलाई पीडा दिन्छ। त्यो हुनाले सकारात्मक सोच्नुहोस्। हेर्ने, सुन्ने, पढ्ने कुराहरू राम्रो राम्रो कुराहरू पढ्नुहोस्। रामायण, गीता, महाभारत, वेद जस्ता के चिजहरू पढ्न सकिन्छ। राम्रो सोच्ने काम गरौँ, सकारात्मक सोचौँ, सत्यकर्मतिर लागौँ। यो जीवन एकदम सफल हुन्छ। सम्झिनुहोस् त एकछिन, यो जीवन कति सफल हुन्छ। त्यो हुनाले सकेसम्म हाँस्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, फेरि हाँस्नुहोस् त। अनि मिठो मिठो खाना खाने, अनि मोबाइल चलाउने, टिभी चलाउने। अनि भन्नुहुन्छ तपाईँले मलाई निद्रा लागेन, मलाई एकदम दिनभर छटपटी भयो, मनमा तनाव आयो, स्ट्रेस बढ्यो। किन बढ्नु, नबढ्नु? तपाईँले कर्म चाहिँ केही नगर्ने, अनि आनन्दले मिठो खाने, अनि एक्सर्साइज नगर्ने, कुनै परिश्रम नगर्ने, तपाईँ निद्रा लाग्छ? निद्रा नलाग्नु स्वाभाविक हो, प्रकृतिको नियम हो त्यो। प्रकृति विपरीत गइराख्नु हो तपाईँ। प्रकृति तपाईँलाई शरीर कम्तीमा हामीले निद्रा त कमाउनु पर्छ, दुःख मेहनत गर्नुपर्छ, अनि बल्ल निद्रा लाग्छ। त्यो हुनाले प्रकृतिलाई तपाईँलाई प्रकृति विपरीत जानुभयो भने तपाईँलाई निद्रा लाग्दैन, त्यो लाग्न हुन्न तपाईँलाई। किनभने तपाईँले मेहनत गर्नु पऱ्यो नि, पसिना निकाल्नु पऱ्यो, अलिअलि एक्सर्साइज गर्नु पऱ्यो, व्यायाम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, खेती बारीकामा काम गर्नु पऱ्यो, पसिना निकाल्नु पऱ्यो। अनि बल्ल तपाईँलाई पसिना आइसकेपछि बल्ल तपाईँलाई निद्रा मिठो लाग्छ। कर्म चाहिँ केही गर्नु छैन, खाना चाहिँ मिठो मिठो खाने, विलासिता जीवनशैली, अप्राकृतिक खानपान गरेपछि तपाईँ निद्रा लाग्छ। निद्रा नलाग्नु स्वाभाविक हो, निद्रा लाग्दैन तपाईँलाई। त्यो हुनाले कर्म गर्नुहोस्। हामीले जसले सुकै जस्तो सुकै बुढाबुढी होस्, ठुला मान्छे होस्, सानो बच्चा होस्, त्यसलाई आफ्नो आफ्नो काम गरिराख्नुपर्ने हुन्छ। न सानो बच्चाले त कामै थाहा छैन उसलाई, के गर्छन् उनले। ठुला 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 मान्छेहरूले, बुढाबुढीले काम सिकाउनुपर्छ सानो मान्छेहरूलाई। सबैले आफ्नो आफ्नो जिम्मा अनुसार काम गर्नुपर्छ। अनि बल्ल तपाईँलाई निद्रा लाग्छ, आनन्दको निद्रा लाग्छ। त्यो हुनाले कुनै पनि व्यवसाय पेसा गर्ने मान्छेले आफ्नो पेसा व्यवसाय गरेर कर्म चाहिँ गर्नुपर्छ, काम गर्नुपर्छ। कर्मयोग कृष्ण भगवान्ले भन्नुभएको छ। त्यो हुनाले कर्मयोग सबभन्दा ठुलो योग हो। योगेश्वर कृष्ण भगवान्ले भन्नुभएको छ, कर्मयोग सबभन्दा ठुलो योग हो। त्यो कर्म गर्नुहोस्। अनि अब हाँस्नुहोस् त। कृष्ण भगवान्ले भन्नुभएको छ हाँस्नुहोस्। काले कृष्ण कति राम्रो, हाँस्दाखेरि 24 घन्टा हाँसिराख्ने हेर्नुहोस् त। उहाँ अनुहारले मात्रै मान्छे राम्रो हुन्न, उहाँको अनुहार कालो भए पनि 24 घन्टा हाँसिराख्ने, विश्वलाई हाँसाएर जानुभयो भने तपाईँ हामी छाला मात्रै गोरो भएर हुन्न, अनुहार चाहिँ जस्तो भए पनि मान्छे हाँसिलो अनुहार हुनुपर्छ। अनि शरीरमा यसले अमृत पैदा गर्छ, हाँसोले शरीरमा अमृत पैदा गर्छ, हार्मोन्सहरू, अमृत हार्मोन्सहरू पैदा गर्छ। शरीरमा रिसायो भने के हुन्छ, विष पैदा गर्छ। त्यो हुनाले हाँस्नुहोस्, एकछिन दिल खोलेर हाँस्नुहोस् त, हाँस्नुहोस् त, पीडा बिर्सेर हाँस्नुहोस्, सबै पीडालाई बिर्सेर हाँस्नुहोस् त। मुसु मुसु हाँस्नुहोस् अब, मुसु मुसु, दाँत नखोली देखाउ, दाँत देखाउनु पाउनुहुन्न तपाईँले, दाँत देखाए तपाईँलाई पैसा पो लाग्छ, जरिवाना है, जरिवाना लाग्छ, दाँत नदेखाउनुहोस्। दाँत अलिक खोलेर हाँस्नुहोस्, अलिक बेसी हाँस्नुहोस्, अलिक बेसी हाँस्नुहोस्। हेर्नुहोस् त, यो हृदय, यो भावनालाई सधैँ सफा स्वच्छ राख्नुपर्छ। यो मनलाई, हृदयलाई, भावनालाई स्वच्छ सफा। म माथि मेरो नियन्त्रण छैन, हेर्नुहोस् त, म माथि आफ्नै नियन्त्रण छैन भने हामीले अरूलाई नियन्त्रणमा राख्न खोजेर सकिन्छ? पहिला आफूलाई बदल्नुहोस् अनि अरूलाई बदल्ने प्रयास गर्नुहोस्। जसले आफूलाई बदल्छ उसले संसारलाई बदल्न सक्छ। त्यो हुनाले पहिला आफूलाई बदल्ने प्रयास गर्नुहोस्, आफू बदलिनुहोस्। हस् त, नमस्कार। एकछिन बेसरी हाँसौँ।